नेपाली फुटबलको दुर्लभ उपलब्धि हासिल गर्ने पात्र हुन् सावित्रा भण्डारी साम्बा। कुनै पनि नेपाली फुटबल खेलाडी पुरुष र महिला दुवैमा 50 अन्तर्राष्ट्रिय गोल गर्ने उनी पहिलो र एकमात्र खेलाडी हुन्। गोल मसिनको नामले समेत परिचित भण्डारीको सम्मानमा उनको जन्मस्थल लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका 9 स्थित खुदीपुल वारी क्षेत्रमा उनको शालिगसहित साम्बा चोक भनेर नामाकरण गरिएको छ।
वर्षौं अघि नेपालको लमजुङ जिल्लाको सानो गाउँकी सावित्रा भण्डारी छिमेकी केटाहरूसँग खाली खुट्टा फुटबल खेल्थिन्। लमजुङको मर्स्याङदी गाउँपालिकाको सिमपानीमा मोजाबाट बनेको बलबाट धुलामे चौरमा फुटबल खेले पनि उनको ठूलो खेलाडी बन्ने सपनामा भने धुलोले छेकेन। उनी तत्कालीन नेपाल महिला स्टार अनु लामा र जमुना गुरुङको टोलीमा साथी बन्न चाहन्थिन्। त्यति बेलादेखिको सपना सन् 2014मा पहिलो पटक राष्ट्रिय टोलीको जर्सी पहिरिँदा पूरा भएको थियो। त्यसयता उनी निरन्तर रूपमा महिला राष्ट्रिय फुटबल टोलीकी महत्वपूर्ण सदस्य बन्दै आइरहेकी छिन्। त्यसयता सावित्राले साम्बा नाम पाएकी हुन्। यसै नामबाट सोमबार लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका 9 स्थित खुदीपुल वारी क्षेत्रलाई स्टार फरवार्ड सावित्रा भण्डारी साम्बाको सम्मानमा साम्बा चोक नामाकरण गरिएको छ। नामाकरण मात्रै होइन, सावित्राको पूर्ण कदको फोटो सहितको होल्डिङ बोर्ड निर्माण गरिएको छ। नेपाली चेलीको उपनाम पाएको महिला राष्ट्रिय टोलीकी महत्वपूर्ण सदस्य साम्बाले उपलब्धिको हिसाबले भने आफूसँग टोलीमा रहेका सबैलाई पछि पारेकी छिन्। हाल फ्रान्सेली लिग एन क्लब अभान्ट गोइङगामबाट व्यावसायिक फुटबल खेलिरहेकी साम्बाले 53 अन्तर्राष्ट्रिय खेलमा 57 गोल गर्दै नेपाली महिला फुटबलमा सर्वाधिक गोलकर्ताको कीर्तिमान कायम गरेकी छिन्। गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले साम्बाले हासिल गरेको गरिमामय उपलब्धि लमजुङ जिल्लाका निम्ति गौरवको विषय भएकोले राष्ट्रको गहनाको रूपमा स्थापित सावित्राको सम्मानार्थ चोकको नामाकरण गरिएको बताउँछन्।
मर्स्याङदीकै चेली र यति धेरै चर्चाको शिखरमा छ, फुटबल जगतमा यति धेरै स्थापित छ, देशलाई चिनाउनु भएको छ, उहाँलाई हामी कसरी सम्मान गर्न सक्छौँ भनेर हाम्रो छलफल भइरहँदाखेरि तत्कालै गाउँपालिकाको बैठकले सर्वसम्मत ढङ्गले सावित्रीको नाममा यो चोकलाई सावित्री चोक, साम्बा चोक घोषणा गर्ने, यसलाई चाहिँ नामाकरण गर्ने र हामी जे सक्छौँ हाम्रो आफ्नो स्थानीय स्रोत साधन एउटा स्तम्भ त्यहाँ निर्माण गरेर सम्मान व्यक्त गर्ने जुन खालको निर्णय गऱ्यौँ।
मर्स्याङदी गाउँपालिकामा साम्बाको नाम मात्र अंकित भएको छैन। उनले हासिल गरेको उपलब्धिकै कारण उनकी आमा मुना भण्डारी र बुबा बमबहादुर भण्डारीलाई समेत सम्मान गरिएको छ। सम्मान कार्यक्रममा भावुक बनेका बुबा बमबहादुर आफ्नो छोरीको नाममा चोकको नामाकरण गरिनुले अत्यन्तै खुसी लागेको बताए।
हुनाले यसरी आफूले चाहिँ यही जस्तै यतिकै मैले जस्तै अरू पनि यस्तै नारीहरूले पनि अरू बाबुआमाले नै जन्माउन् भन्ने मेरो धारणा छ।
यस निर्णयले सावित्राको जन्मस्थानको पहिचान र प्रचारमा थप टेवा पुग्ने विश्वास गरिएको मर्स्याङदी गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष हरिश्चन्द्र थापाको भनाइ छ। अन्नपूर्ण पदमार्ग अन्तर्गत मनाङ जाने सडकमा अवस्थित मर्स्याङदीको चर्चित खुदी बजार पुलको चोकलाई साम्बा चोक नामाकरण गर्दा स्थानीयवासीले गर्व महसुस गरेका छन्।
साम्बा सावित्री भण्डारीले जुन इतिहासमा एउटा नाम लेखाएकी छन्, जुन फुटबल खेलेर आफूलाई एउटा राष्ट्रको चेली बनाउन सफल भएकी छन्, त्यसैले यो एउटा मर्स्याङ्दी गाउँपालिकामा अझ साम्बाको एउटा नामकरणले, साम्बाको उपस्थितिले, साम्बाको खेल जगतले एउटा मर्स्याङदीले चिनाउने एउटा शुभ अवसर पनि प्राप्त भएको छ।
सन् 2014मा पहिलो पटक राष्ट्रिय टोलीमा नाम छनौट हुँदा सायदै कसैलाई सावित्राको बारेमा जानकारी थियो। तर त्यसको 2 वर्षपछि भएको दक्षिण एसियाली क्षेत्रीय च्याम्पियनसिपमा एक्लै 12 गोल गर्दै नेपाललाई सेमी फाइनल पुर्याएकी साम्बाले त्यस यता पछाडि फर्किएर हेर्नु परेको छैन।